धेरै समय पहिलेको कुरा हो। एउटा पहाडी गाउँमा हरिप्रसाद नामका एकजना प्रतिष्ठित व्यक्ति बस्थे। उनीसँग प्रशस्त खेतबारी, लैनो भैँसी र गाउँभरिकै मान मर्यादा थियो। उनको एउटै मात्र छोरो थियो कुलप्रसाद। कुलप्रसाद जन्मिनु अघि हरिप्रसाद र उनकी श्रीमती जुनकिरीको जीवन निकै कष्टकर थियो। विवाह भएको 15 वर्षसम्म उनीहरूको कुनै सन्तान भएन। त्यस बेलाको समाजमा निसन्तान हुनुलाई ठूलो पाप मानिन्थ्यो। गाउँका मान्छेहरू पानी पँधेरोमा जुनकिरीलाई देख्दा मुख खुम्च्याउँथे। छिमेकीहरू भन्थे, यिनी त बाँझी हुन्, यिनको मुख हेर्दा पनि दिनै बिग्रिन्छ। कसैको बिहे व्रतबन्धमा उनलाई अगाडि सर्न दिँदैनथ्यो। हरिप्रसादलाई पनि गाउँलेहरूले उक्साउँथे, ए हरिप्रसाद, कतिन्जेल त्यो बाँझीको मुख हेरेर बस्छौ हँ? अर्की कान्छी ल्याऊ र वंश अगाडि बढाऊ। तर हरिप्रसाद जुनकिरीलाई असाध्यै माया गर्थे। उनले सधैँ भन्थे, सन्तान नहुनुमा जुनकिरीको के दोष? भगवानले जे लेखेका छन् त्यही हुन्छ, मान्छेले भनेर हुन्छ र? हरिप्रसादको यस्तो कुरा सुनेर गाउँलेहरूले पनि हरिप्रसादलाई अर्की ल्याऊ भन्नलाई छाडिदिएका थिए। धेरै मन्दिर धाएपछि र कठोर व्रत बसेपछि जुनकिरीले 40 वर्षको उमेरमा छोरा जन्माइन्। छोरा जन्मिएपछि पुरै गाउँ अचम्ममा पर्यो। हरिप्रसाद र जुनकिरीको खुसीको सीमा रहेन। उनीहरूले सोचे, हाम्रो कुलको दियो बल्ने भयो, बुढेसकालको सहारा जन्मियो। जुनकिरीले आँसु पुस्दै भन्थिन्, अब मलाई कसैले बाँझी भन्ने छैन। मेरो छोराले गाउँलेहरूको मुख बन्द गरिदियो। त्यही खुसी र धेरै वर्षपछिको फल भएकाले नै उनीहरूले कुलप्रसादलाई कहिले गाली गरेनन्। कुलप्रसाद सानैदेखि अलि जिद्दी स्वभावको थियो। हरिप्रसादले छोरालाई धेरै माया गर्थे। मेरो एउटै त छोरो हो नि भन्दै उनले कुलप्रसादका हरेक मागहरू पुरा गरिदिए। उनीहरूका लागि छोरो एउटा सन्तान मात्र नभएर उनीहरूका लागि मुटुका टुक्रा नै थिए कुलप्रसाद। छोराले केही गल्ती गर्दा हरिप्रसादले कहिल्यै हप्काएनन्। हरिप्रसाद भन्थे, सानै त छ नि, पछि आफै बुझ्छ। मेरो एउटै सन्तानलाई मैले माया नगरे कसले गर्छ र? यही माया कुलप्रसादका लागि छुट बन्यो। उसले छिमेकीको बारीको फलफुल चोरेर ल्याउँदा पनि आमा जुनकिरीले गाली गर्नुको सट्टा लुकाएर राखिदिन्थिन्। जब उसले स्कुल जान मान्दैनथ्यो, बाबुले खल्तीबाट पैसा निकालेर मिठाई खानु है बाबु भन्दै फकाउँथे। एक दिन कुलप्रसाद खेल्दा खेल्दै छिमेकी रामबहादुरको बारीमा छिर्यो। रामबहादुरले आफ्नो बारीमा निकै मेहनत गरेर लटरम्म काँक्राहरू फलाएका थिए। कुलप्रसादले बारीको सबैभन्दा राम्रो र ठूलो काँक्रो टपक्क टिप्यो र लुकाउँदै घरतिर भाग्यो। रामबहादुरले यो दृश्य आफ्नै आँखाले देखेका थिए। उनले सोचे, बच्चा त हो, सम्झाइदियो भने अर्को पटक यस्तो नगर्ला। उनी हरिप्रसादको घरमा पुगे। त्यहाँ पुगेर उनले जुनकिरीलाई बोलाउँदै भने, जुनकिरी भाउजू, तपाईँको छोराले आज मेरो बारीको काँक्रो टिपेर ल्याएछ, बच्चै छ, अलि सम्झाइदिनु होला, अर्काको बारीमा नसोधी पस्नु हुँदैन भनेर सिकाउनुहोस् है। रामबहादुरले निकै नरम स्वरमा कुरा गरेका थिए, तर जुनकिरीलाई यो कुरा सही भएन। उनलाई लाग्यो, मैले बल्ल बल्ल पाएको छोरोलाई यसले चोर भन्न खोज्दैछ, यसलाई त मैले जानेकी छु भन्दै बाहिर आएर जुनकिरीले कड्किँदै भनिन्, ए बाबु, मुख सम्हालेर बोल्नुहोस् है, एउटा सानो काँक्रो टिप्दैमा मेरो छोरो चोर भयो? तपाईँको बारीमा सुन फलेको थियो र? जाबो एउटा काँक्रो टिप्दा यति धेरै हल्ला, कति चाहिन्छ पैसा? म दिन्छु पैसा, तर मेरो छोरालाई अर्को पटक यस्तो दोष नलगाउनु होला, बुझ्नुभयो? रामबहादुर अचम्म मान्दै भन्यो, भाउजू, मैले पैसा मागेको होइन, छोराको बानी बिग्रेला कि भनेर सम्झाउन मात्र आएको हुँ। सानोमा काँक्रो चोर्नेले भोलि ठुलो भएर अरू के के चोर्ला, विचार गर्नुहोस्। रामबहादुरको यस्तो कुरा सुनेर झन रिसले आगो हुँदै जुनकिरीले भनिन्, जानुस् जानुस्, आफ्नो बाटो लाग्नुस्, मेरो छोराको भविष्य तपाईँले चिन्ता गर्नु पर्दैन, आफ्नो बारीको बार बलियो लगाउनुस् पहिला। मेरो छोरालाई गाली गर्ने काम नगर्नुस्। मेरो छोराले एउटा काँक्रो खान खोज्दा तपाईको श्री सम्पत्ति नै सकियो कि क्या हो? रामबहादुरले लामो सास फेरेर मुन्टो हलाउँदै फर्किए। उनले मनमनै भने, विनाशकाले विपरीत बुद्धि। यो अन्धो मायाले एक दिन यो घरलाई खरानी बनाउनेछ। भित्र कोठामा लुकेर बसेको कुलप्रसादले आमाले छिमेकीलाई थर्काएको सबै सुनिरहेको थियो। उसले सोच्यो, आमाले त मलाई कति धेरै सपोर्ट गर्नुहुँदो रहेछ। मैले जे गरे पनि आमाले मलाई बचाउनुहुन्छ। त्यसपछि उसमा डर हरायो। उसले छिमेकीका अरू फलफूल चोर्ने, गाउँका केटाकेटीहरूलाई पिट्ने र सानातिना सामानहरू लुकाउने काम जारी राख्यो। जुनकिरीले सधैँ छोराको पक्ष लिएर छिमेकीहरूसँग झगडा गरिरहिन्। बिस्तारै गाउँका मान्छेहरूले हरिप्रसादको घरमा गुनासो लिएर आउनै छोडिदिए। उनीहरूले भने, आमा नै यस्ती छ, त्यसको छोरा सुध्रिने त कुरै भएन नि, अब यिनलाई समयले नै सिकाउनेछ। कुलप्रसादले बुझ्दै गयो कि उसले जतिसुकै बदमासी गरे पनि उसको घरमा कसैले उसलाई प्रश्न गर्ने छैन। बाबुले कमाएको सम्पत्ति उसकै लागि हो भन्ने अहंकार उसमा बढ्दै गयो। गाउँलेहरूले टाढैबाट हेरेर काने खुसी गर्थे, हेर त हरिप्रसादको छोरालाई धेरै पुलपुलाएर शिरमा चढाएका छन्। अब त्यही छोराले पछि गएर यिनको शिरको टोपी खसाल्नेछ। तर हरिप्रसाद र जुनकिरीले यी कुराहरूलाई डाहा ठाने। उनीहरूले सोचे, हाम्रो छोरो खुसी भएको देख्न नसकेर गाउँलेहरूले कुरा काटेका हुन्। जब ऊ किशोर अवस्थामा पुग्यो, उसले गाउँका खराब युवकहरूसँग सङ्गत गर्न थाल्यो। उनीहरूले कुलप्रसादलाई उचाल्थे, ए कुले, तेरो बाउको त यति धेरै खेत छ, सम्पत्ति छ, कहिलेकाहीँ तास खेल्दैमा के जान्छ र, आइज तास खेलौँ भन्दै कुलप्रसादलाई तास खेल्नका लागि लिएर जान्थे। घरमा आमा बाबुले पनि उसलाई काममा लगाउनुको सट्टा बाबुलाई दुःख हुन्छ भनेर सधैँ आराम गर्न दिन्थे। काम नगर्ने र सित्तैमा पैसा पाउने बानीले उसलाई जुवाको लतमा धकेल्यो। कहिलेकाहीँ हरिप्रसादलाई लाग्थ्यो कि छोरो बिग्रदैछ, तर जब उनले गाली गर्न खोज्थे जुनकिरीले छेक्थिन्, धेरै वर्षपछि पाएको छोरो हो, किन रुवाउनुहुन्छ? उमेर पुगेपछि आफै सुध्रिहाल्छ नि। आमा र बाबुको बीचमा एउटै कुरामा मतभेद हुँदा कुलप्रसादले त्यसको फाइदा उठायो। उसले बाबुसँग पैसा माग्थ्यो, नपाए आमासँग घुर्की लगाएर पैसा असुल्थ्यो। यसरी आमा बाबुको अन्धो मायाले उसको जुवा खेल्ने बानीलाई मलजल गरिरह्यो। सुरु सुरुमा त कुलप्रसादले घरबाट अलि अलि पैसा चोरेर जुवा खेल्न सुरु गर्यो। उनले सोच्थ्यो, आज हारे भने भोलि जितिहाल्छु नि। तर जुवा यस्तो नशा हो जसले जितेपछि फेरि खेल्न उक्साउँछ र हारेपछि बदला लिन तान्छ। बिस्तारै कुलप्रसादले घरको धान बेच्न थाल्यो, कुखुराको भाले बेच्यो। हरिप्रसादले सम्झाउँदा उल्टै थर्काउँथ्यो, बुढो भएपछि तपाई चुप लागेर बस्नुस्, म यो सबै पैसा दोब्बर बनाइ ल्याउँछु। तर त्यो दोब्बर हुने दिन कहिल्यै आएन। एक रात ठूलो हार भएपछि उसले जुवाको खालमा आफ्नो घरको लाल पूर्जा नै दाउमा राख्यो। उसलाई विश्वास थियो कि यो पटक त पक्कै जितिन्छ, तर नियति निष्ठुरी थियो। कुलप्रसादले त्यो रात सबै कुरा हार्यो। बिहान हुँदा हरिप्रसादको पुर्ख्यौली घर र खेतबारी सबै साहुको कब्जामा पुगिसकेको थियो। जब साहुका मान्छेहरू घर खाली गर्न आए, हरिप्रसाद छाँगाबाट खसे जस्तै भए। हरिप्रसादले रुँदै भने, बाबु, यो घर मेरो बाजे बराजुको पसिनाले बनेको घर हो, यसलाई त नबेच, हामी यो बुढेसकालमा कहाँ जानु? कुलप्रसादले आवेगमा आएर भने, अब जे हुनु भइसक्यो बा, मेरो दिमाग नखानु। जब साहुका मान्छेहरूले घरको सामान बाहिर फाल्न थाले, हरिप्रसादको होस हवास उड्यो। उनी थुर थुर काम्दै साहुको अगाडि पुगेर दुवै हातले साहुको खुट्टा समातेर भक्कानिँदै रुन थाले। साहुजी, बिन्ती छ, यो घर खाली नगर्नुस्, म बुढो मान्छे कहाँ जाउँ? यो घरको एउटा एउटा ढुङ्गामा मेरो बा बराजुको पसिना मिसिएको छ। मेरो छोराले गल्ती गर्यो होला, उसलाई चेत भएन होला, तर यो घर मेरो बाँच्ने आधार हो, मलाई यहीँ मर्न दिनुहोस् साहुजी। हरिप्रसादका आँसुले साहुको जुत्ता भिजिसकेको थियो, तर साहुको मन ढुङ्गा जस्तै कठोर थियो। उनले हरिप्रसादलाई छिर्कुलो हाल्दै खुट्टा झिक्दै भने, ए हरिप्रसाद, मलाई दोष नदेऊ। तिम्रो छोरो कुलप्रसादले यो घर र खेत जुवाको खालमा हाँसी हाँसी दाउमा राखेकै हो। उसले हार्दा मलाई सोधेको थियो र? जब उसले घरको माया गरेन भने मैले किन दया देखाउने? म त व्यापारी हुँ, नाफा र नोक्सान मात्र बुझ्छु। तिम्रो छोराले हारेपछि यो घर मेरो भयो। नियमले म जे पनि गर्न पाउँछु। हरिप्रसादले बिन्ती गर्दै भने, साउजी, म पैसा जम्मा गरेर हजुरको ऋण तिरिदिउँला। मलाई केही समय दिनुहोस्। मेरो बिरामी श्रीमतीलाई यो अवस्थामा कहाँ लैजाउँ? धेरै ढिलो भइसक्यो हरिप्रसाद। तिम्रो छोराले सबै कागजमा ल्याप्चे लगाइसकेका छन्। उसलाई सम्झाउनुको सट्टा छोराले जितेर ल्याउँछ भनेर तिमी पनि केही नभनी बसेकै हौ क्यारे। अब हार स्वीकार गर र आफ्नो बाटो लाग। यो घरमा अब मेरो ताल्चा लाग्छ। कुलप्रसाद बाबुलाई बचाउने हिम्मत थिएन। ओइ कुले, हेर त, आज तेरो बाउ एउटा साउको खुट्टामा परेर भिक्षा मागिरहेको छ। तँलाई यही दिन देखाउन तेरी आमाले 15 वर्ष देउता भागेर जन्माएकी थिए। तँलाई काँक्रो चोर्दा तेरी आमाले बचाउनुको फल आज हामीले भोग्दैछौँ। आज तँलाई म र तेरी आमाको त्यो अन्धो मायाले भिखारी बनायो। त जुवामा हारिस, तर आज तेरो बाउको इज्जत र कुलको नाम पनि सधैँका लागि माटोमा मिलाइस्। कुलप्रसादले बाबुको कुरा सुनेर पनि नसुने झैँ गर्यो र टाउको निहुराएर बसिरह्यो। हरिप्रसादले आफ्नो बिरामी श्रीमतीलाई डोराउँदै त्यो पुर्ख्यौली घरको आँगनबाट पाइला बाहिर निकाले। उनले एक पटक फर्किएर आफ्नो घरलाई हेरेर लामो सुस्केर हाले। गाउँलेहरू रमिता हेरिरहेका थिए, तर कसैले पनि सहायता गर्न सकेनन्। उनीहरूले आफ्नो घर छोडेर एउटा सानो छाप्रोमा बस्नुपर्ने भयो। गाउँलेहरूले कानेकुसी गर्न थाले, धत, कस्तो राक्षस छोरो जन्मिएछ जसले बाबुआमाको आँसु पनि देखेन। यो सुनेर जुनकिरीको मुटु छिया छिया हुन्थ्यो। उनले सोच्थिन्, मैले कुन जुनीको पापको फल पाएँ? हिजो सन्तान नहुँदा समाजले रुवायो, आज सन्तान भएर पनि उसैको कुकर्मले गर्दा यो बुढेसकालमा रुनु परेको छ। छाप्रोमा बस्दा पनि कुलप्रसाद सुध्रिएन। एक दिन उसले आफ्नी बिरामी आमाको घाँटीमा रहेको अन्तिम चिनो सुनको पोते चोरेर भाग्यो। आमाले औषधि खान नपाएर र छोराको पिरले गर्दा त्यही रात देह त्यागिन्। हरिप्रसाद एक्लो भए। उनी कहिलेकाहीँ त्यही पुरानो घरको छेउमा गएर रुन्थे, जुन घर अहिले अरूको भइसकेको थियो। कुलप्रसाद भने सहरतिर लागेको थियो। त्यहाँ पनि उसले मागेर सानोतिनो चोरी गरेर आफ्नो जुवाको लत पूरा गरिरहेको थियो। केही वर्षपछि एउटा फाटेको लुगा लगाएको मगन्ते गाउँमा फर्कियो। त्यो मगन्ते अरू कोही नभएर कुलप्रसाद थियो। उसले गाउँको चौतारीमा एउटा वृद्ध मान्छेलाई पुरानो लुगामा कापिरहेको देख्यो। त्यो उसको आफ्नै बाबु हरिप्रसाद थिए। कुलप्रसादले बाबुको खुट्टामा परेर रोयो, बा, मलाई माफ गर्नुहोस्। मैले जुवाको नाममा सबै सिध्याए। आज मसँग न त घर छ न त कुनै इज्जत। हरिप्रसादले धमिलो आँखाले छोरालाई हेरेर भने, बाबु, सम्पत्ति त फेरि कमाउन सकिन्थ्यो होला, तर जुन इज्जत र जुन आमाको ममता तैले जुवा तासको खालमा फालिस, त्यो अब कहिल्यै फर्किने छैन। यति भन्दै हरिप्रसादले पनि सदाका लागि आँखा चिम्ले। कुलप्रसादले बाबुलाई उठाउँदै भने, बा, के भयो बा? एकपटक आँखा खोल्नुहोस् न बा। तपाईँको अपराधी छोरा आयो। मलाई गाली गर्नुहोस्, मलाई पिट्नुहोस्, तर यसरी मलाई एक्लो पारेर नजानुहोस् न बा। तर हरिप्रसाद अब यो संसारको कुनै पनि आवाज सुन्न नसक्ने गरी टाढा भइसकेका थिए। गाउँका बुढापाकाहरूले टाढैबाट हेरेर लामो सास फेरे। बाबुको दागबत्ती दिएपछि कुलप्रसाद पुरै गाउँमा एक्लो भयो। न त बस्ने घर थियो, न त माया गर्ने आमा बाबु। ऊ त्यही पुरानो घरलाई परबाट हेर्थ्यो, जहाँ अहिले साहुका मान्छेहरू हाँसखेल गरिरहेका हुन्थे। उसलाई आमाले काँक्रो चोर्दा छिमेकीसँग झगडा गरेको याद आउँथ्यो। बाबुले एउटै सन्तान त हो भनेर पुलपुल्याएको याद आउँथ्यो। बाँकी जीवन ऊ एउटा जिउँदो लास जस्तै भयो। ऊ गाउँका साना केटाकेटीहरूलाई एउटै कुरा भन्थ्यो, जुवा तासको नसा कहिले नगर्नु र आमा बाबुको अर्ती मान्नु, नत्र मेरो जस्तै हालत होला। ऊ जिन्दगीभर पश्चातापको आगोमा जलिरह्यो, तर उसले गुमाएको घर र उसका आमा बाबु कहिले फर्केर आएनन्। हरिप्रसाद र जुनकिरीले छोरालाई अत्याधिक माया गरे, तर सही गलत छुटाउन सिकाएनन्।
माया मात्र होइन, अनुशासन पनि आवश्यक हुन्छ। सानो गल्ती समयमा सच्याउनु पर्छ। काँक्रो चोरेको सानो गल्तीलाई बेवास्ता गर्दा त्यो बानी ठूलो अपराधमा बदलियो। सानो गल्ती समयमा रोके ठूलो विनाश टार्न सकिन्छ। खराब संगत र जुवाको लतले जीवन नष्ट गर्छ। जुवा यस्तो लत हो जसले परिवार, इज्जत र भविष्य सबै खोस्न सक्छ। आमा बाबुको सल्लाह र अनुशासन अमूल्य हुन्छ। बच्चालाई केवल प्रेम होइन, सही मार्गदर्शन दिनु सबैभन्दा ठूलो कर्तव्य हो। गल्तीको मूल्य बुझ्दा धेरै कुरा गुमिसकेको हुन्छ। त्यसैले समयमा सचेत हुनु बुद्धिमानी हो।